नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा श्री महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारायण समेत अन्तर्ध्यान भई भाग्नुभयो। अब हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मात् आफ्नो प्राण बचाउने हो भने यहाँबाट भागौँ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र अष्टदिक्पालहरू समेत आआफ्ना प्राण बचाई भाग्न लागे। त्यो देखेर काल समान भएका वीरभद्र रिसले जिब्रो काडी नागले झैँ फुङ्कार गरी सुस्केर हाली वर्षाकालमा मेघ गर्जे झैँ जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लाग्नुभयो, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई धेरै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापी अरू कोही छैन। बौलाहा महादेवलाई नडाकी मलाई के होला? नारायण प्रभृति सकल मेरा ज्वाइँहरू छँदैछन्। त्यो देख्दै विरूप भएको दिगम्बर घिन लाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवन पतिको निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागे आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण कसरी हुन्छ? अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याएर यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखेर महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, विषमज्वर, भूत, प्रेत र पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिवको निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भएर भन्न लागे, तिमी समान बलियो यो त्रिभुवनमा कोही पनि हुन दुर्लभ छ। नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखेर बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढलेर भूमिमा परी मूर्छित भइन्। चेष्टा आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तपाईँले नजानेको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर, हे वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नाश गरेर तपाईँको के बढाइ होला? तपाईँ मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। मेरो स्वामीलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकौँली र? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइ दिनुहोस्। बिरणीले त्यस्तो भनेको इन्द्रादि देवताले पनि सुनिरहेका थिए र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस्। देवताहरूले यस्तो भनेको सुनेर बिरणीले अति शोक गरेको देखेर वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म सन्तुष्ट भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडेर त्यसलाई बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडिदिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई बिउताइदिनुभयो। अनि पछि बिरणीले बडो खुसी भई दक्ष प्रजापति सहित महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जितेर यज्ञको विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण र विषम जोर समेत भई तहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना मारेर दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको त्यो दशा देखेर बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदान दिइएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडी दिएर दक्ष प्रजापतिलाई बचाई आएँ भनी बिन्ती गरे। श्री महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले राम्रो काम गर्यौ, धन्य रहेछौ, म सन्तुष्ट भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकेर काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्तो अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छित हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म ती पुराणहरू सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्ना हातले आफ्नो छाती ठोकी आँखादेखि वर्षाकालमा जलको वर्षा भए झैँ मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि महादेव भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरिराख्थ्यौ, अब कसले रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब कसले धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला भनी कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, कहिले कपडा स्याहार्ने, कहिले पछारिने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पिठ्यौँमा लिएको हुनाले सतीदेवी गलित भइनन् र दुर्गन्धित पनि भइनन्, निद्रा स्वरूप भएर रहँदी भइन्। हरिओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां महादेव पृथ्वी भ्रमणो नाम अष्टमोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।